सरकारका प्रवक्ताले पनि बताउन सकेन।
अब भ्रष्ट सत्ताको विरुद्धमा शान्तिपूर्वक तरिकाको विद्रोह गर्न तयार भएर बसेका छन्। कुलमान घिसिङले विद्युत प्राधिकरणको हाकिम हुँदै गर्दा, विद्युत प्राधिकरणको प्रमुख हुँदै गर्दा 9 अर्ब रुपियाँ वार्षिक घाटामा गएको संस्थानलाई 12 अर्ब रुपियाँ वार्षिक फाइदामा पुर्याए। के अपराध गरे? जनताले भन्नुपर्छ, के कुलमान घिसिङले अपराध गरे? तर आज पचासौँ अर्ब रुपियाँ बेनिफिटमा रहेको प्राधिकरणलाई फाइदामा पुगाउने कुलमान घिसिङलाई 4 महिना बाँकी रहँदै गर्दा, 4 महिना मात्रै बाँकी रहँदा निहित व्यापारीहरूको पक्षपोषण गरेर 22 अर्ब रुपियाँ बक्यौता नउठाउने व्यापारीहरूलाई छुट दिनका निम्ति सिंहदरबार र बालुवाटारभित्र बसेर प्रधानमन्त्री र ऊर्जा मन्त्रीले भ्रष्ट व्यापारीहरूबाट कमिसन खाएर, भ्रष्ट व्यापारीहरूको कुरा सुनेर जनताको नायक कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखबाट हटाएको छ। यसको हामी खेद व्यक्त गर्न चाहन्छौँ र प्रधानमन्त्री र ऊर्जा मन्त्रीले राजीनामा दिनुपर्छ। के तपाईँहरू यो कुरामा सहमत हुनुहुन्छ? उनले राजीनामा दिनुपर्छ। त्यस्तो ऊर्जा मन्त्री जसले स्काउटको भाडा तिरेको छैन, त्यस्तो ऊर्जा मन्त्री जो आफै ऊर्जा व्यापारी छन्, जसले जलविद्युतको पैसा चाहिँ खाने गर्छन्, ती मान्छे कुलमान घिसिङको अगाडि किरा हुन् तिनीहरू। कुलमान घिसिङ नेपाली समाजको हिरा हुन्। भन्नुहोस्, म कुलमान घिसिङ हिरा हो भन्छु, तपाईँहरू भ्रष्ट ऊर्जा मन्त्री किरा हो भन्नुहोला। कुलमान घिसिङ हिरा हो, ऊर्जा मन्त्री किरा हो। अस्ति भन्दै थिए, तपाईँहरूले सुन्नुभयो, विद्युत।
मन मस्तिष्कमा दर्ज भएर बसिरहेको छ। आज सुनिरहेका छौँ हामी, यो सरकार, राज्य सरकारमा बस्नेहरू, सत्तामा बस्नेहरू, मन्त्रीज्यूहरू कुलमान घिसिङलाई फेक आरोपहरू लगाइरहेका छन्, भनिरहेका छन् कि उज्यालो बनाएको कुलमानले होइन भारतले गरेको अरे। यो अरबौं घाटामा गएको प्राधिकरणलाई अरबौं नाफामा पुर्याउने काम सबै फेक काम गरेको अरे। हामी भन्न चाहन्छौँ, यदि कुलमान घिसिङले त्यही किसिमको फेक नाफा, फेक मुनाफा, त्यस किसिमको कामहरू देखाएको यदि सत्य हो भने कुलमान घिसिङ यो टुडी खेलमा झुन्डिन तयार छ। पूर्ति गरेनौँ, एउटा मन्त्रीसँग कुरा नमिल्दैमा, मन्त्रीसँग कुरा बाजिँदैमा एउटा कर्मचारी फ्याँकिनु पर्ने। मन्त्री दीपक खड्काको कुर्सीमा पदासीन हुन सक्नुहुन्छ, मुख्यमन्त्री बन्न सक्नुहुन्छ। यति मात्रै होइन, ऊ त्यो अगाडि भएको ब्यानरमा भने जस्तै कार्यकारी राष्ट्रपति पनि बन्न सक्छ। यही कुराहरू आग्रह गर्दै यो कार्यक्रमलाई सभ्य भव्य ढङ्गबाट सम्पन्न गर्नको निम्ति म प्रवीणजीलाई अनुरोध गर्दै माइक्रोफोन हस्तान्तरण गर्छु।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा, त्यो गणतन्त्रमा आज सत्तासीन भएका शासकहरूले त्यो गणतन्त्रलाई पनि कमजोर बनाउँदै लैरहेको छ। सत्तामा बस्ने नेता बनाउँदाहरू त्यो नेता एउटा तहमा छ, दोस्रो तहमा यो देशमा माफियाहरू छन्, तेस्रो तहमा दलाल सेटिङ गर्ने बिचौलियाहरू छन् र हामी नागरिकहरू आज भुइँ मान्छे बनाएका छन्। त्यसैले यो आवाजलाई यदि राज्य सत्ताले कम अङ्कलन गर्यो भने अब नागरिकहरूले विद्रोह गर्नु आवश्यक छ। अब राजनीतिक दलहरूले होइन, नागरिकले अब विद्रोह गर्नुपर्ने दिन चाहिँ नै देखिरहेको छु। मलाई थाहा छ यहाँहरू आज कुलमान घिसिङमाथि जुन किसिमको एउटा मानसिक रूपमा जुन यातना दियो, जब यो सरकार गठन भइसकेपछि हरेक दिन कुलमानलाई चाहिँ नि मानसिक यातनामा चाहिँ नि उसलाई चाहिँ नि राखियो। त्यसैले कुलमान घिसिङ अब एउटा व्यक्ति होइन, ऊ देशभक्त राष्ट्र सेवक। अब कुलमान जस्ता पुस्ताहरू, कुलमान जस्ता सन्तानहरू हामीले जन्माउनु पर्छ।
आम पिनकड नेपालीले सुनिसक्नुभयो। आफै स्वयं रवि लामिछाने अस्ति पार्टी कार्यालय गएर उहाँहरूले मलाई मार्न तयार हुनुहुन्थ्यो, म मरेको भए यहाँ केही पनि हुनेवाला थिएन, किनभने उहाँ सुतिरहेको मान्छेलाई उठाएर रातारात लानु घर परिवारलाई पनि दिनु भएन, सूचना दिनु भएन, मेरो चाहिँ कानुनी सल्लाहकारलाई नै सूचना दिनु भएन भनेर उहाँहरूले भन्नुभयो नि। यहाँ झुट छ कि छैन? छैन नि, होइन? त्यसकारण अब यी भ्रष्टहरूलाई म अर्को चुनौती के दिन्छु भने यो देशमा बसेर कानुनका कुरा गर्ने यी कानुनविदहरू, यी भ्रष्टहरूलाई तपाईँहरूले कस्तो सल्लाह दिनुहुन्छ? यो देश बचाउने सल्लाह दिनुहोस्। यो यी नागरिकहरू अहिले रोइरहेका छन्, आमासँग बच्चा छुटेको छ, श्रीमानसँग श्रीमती छुटेको छ, आफ्नो खेतीपातीमा उब्जनी हुँदैन। अब हेर्नुहोस्, तपाईँ हामी एउटा यो काम गरेर खाने मान्छेहरू जहिले पनि आएर हामी चाहिँ आन्दोलन गरिदिनु पर्ने, साँचो व्यक्तिलाई चाहिँ न्याय दियो भने चाहिँ कहिलेसम्म हामी आन्दोलन गर्ने? सिस्टममा जानु पर्दैन। यिनीहरूलाई त देश विदेश अन्तर्राष्ट्रिय स्तरमा पनि नालायक, पेन्डुलम, प्यारालाइज र फेलियर गभर्मेन्ट हो भन्ने कुरा त यिनीहरूलाई भनिसकेको छ त।
अब तपाईँको त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यज्यूहरू अथवा कार्यकर्ता भनौँ, उहाँहरूले के भन्नुभएको छ भने साँच्चीकै यो व्यवस्था नै गलत भयो, यो व्यवस्थाले नै हामीलाई नै आक्रमण गरिरह्यो, त्यसकारण अब जसले चाहिँ यो व्यवस्थाका विरुद्धमा आवाज उठाइरहेका छन् उहाँसँग हामीले कार्यगत एकता गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, सडकमा जानुपर्छ भनिरहनु भएको छ। यसमा अब 26 गते राप्रपाले पनि आन्दोलन थालेको छ, व्यवस्था परिवर्तन भयो, यसमा तपाईँहरूको कार्यगत एकता अथवा सहभागिता संलग्नता हुन्छ कि हुन्न?
यहाँहरूलाई अर्को कुरा प्रश्न पारिदिन्छु, कसैले त्यहाँ राजावादी देख्नुभयो? सबै राजतन्त्रको नाममा खोल ओढेका वादीहरू थिए, किनभने त्यहाँ पितर पितर हुँदा 10जना 10तिर ओढियो कि ओढिएन। त्यस कारणले यदि देशमा सही एजेन्डा ल्याएर देशको सिस्टमलाई अगाडि बढाउने हो, 25औं वर्ष यो देशलाई राजतन्त्रमै ल्याउने हो कि गणतन्त्रलाई नै उन्नत गणतन्त्र बनाएर अगाडि लाने हो कि भन्ने खालका त कडा बहस गरेर फ्लोरमा चाहिँ बहस गर्नुपर्ने हुन्छ, एजेन्डाका विषय ल्याउनु पर्ने हुन्छ, उहाँहरूले पनि फ्लोरमा आउनुपर्ने हुन्छ, नागरिकसँग सरसल्लाह गर्नुपर्ने हुन्छ, विदहरूसँग सरसल्लाह गर्नुपर्ने हुन्छ। यत्तिकै को तन्त्र को तपाईँलाई रिस उठ्यो तपाईँ एउटा तन्त्र हुने, अर्को रिस उठ्यो अर्को तन्त्र, यी सब गणतन्त्र भनेको एकदम ठिक हो हेर्नुहोस्, तर यो गणतन्त्रलाई मिसयुज गरेर यसलाई चाहिँ बदनाम गरेर अहिले बनेका टाइसुटेहरू छन् नि, यिनीहरूले गर्दा गणतन्त्र बदनाम भएको र राजतन्त्रवादीको आस्थालाई पनि हामी केही भन्न चाहँदैनौँ। कसैले हो म राजा नै ठिक हो, राज संस्था त चाहिन्छ भनेर एउटा सेरेमोनियल किङ त चाहिन्छ, कम्तीमा देशमा चाहिँ शान्ति सुरक्षा त थियो भन्नुहुन्छ भने त्यो तपाईँहरूको कुरा हो, तर एजेन्डा देशका लागि हुनुपर्छ। तपाईँ वादका लागि होइन, जुनसुकै वाद ल्याउनुहोस् हुनेवाला केही पनि छैन। जब देशमा सही एजेन्डा ल्याएर त्यसलाई पालना गरेर त्यसलाई अगाडि बढाउन सक्यो भने मात्रै यो देश र जनता बन्छन्, होइन भने यस्ता यी वादसँग हामी पछि पनि लाग्दैन। सहकार्य केमा हुन्छ भने यो देश बनाउनुमा हुन्छ, चाहे त्यो कसैका विमति हुन् चाहे कसैका सहमति हुन्, हामी त्यसका पछि लाग्दैनौँ। यो देश बनाउने सही खाका र एजेन्डा कसैले ल्याउँछ भने हामी सहकार्य गर्न पनि तयार छौँ। त्यो कुनै वादसँग हामीलाई यो वाद आयो ऊ वाद आयो होइन, यो देश बचाउनका लागि यी लेन्डुपेहरूभन्दा फरक हुनुपर्छ, अनि मात्रै यो देश बच्छ भने हामीलाई विश्वास भयो भने आम नागरिक सरह सहकार्य गर्न सकिन्छ, यसमा दुई मत छैन।
अब लोकतान्त्रिक गणतन्त्र आइसकेपछि, त्यसै पनि रासोपा आइसकेपछि अब यो देशमा केही समृद्धि आउँछ भन्ने धेरैको अटकलबाजी थियो। अब चाहिँ यो देश के भयो भने आन्दोलन र आन्दोलनकारीको देश भनेर पहिचान बनाउने जस्तो देखियो। यसमा तपाईँ के भन्नुहुन्छ?
2047देखि काण्डै काण्डमा डुबेका एमाले र काङ्ग्रेसका अग्रज व्यक्तित्वहरू, उहाँहरू पनि समाजकै व्यक्तिहरू हो, छोराछोरीकै बाबुआमाहरू हो, आज आएर भ्रष्टाचारमा लिप्त हुँदा यो हो लोकतन्त्र आयो। अब एउटा चाहिँ नयाँ आशा बोकेको अल्टरनेटिभ पार्टी, युवाहरूलाई समेट्ने, दुखी गरिब लक्षित वर्गहरूको आवाज उठाउनुपर्छ, अन्यायका विरुद्धमा लड्नुपर्छ, न्यायको खोजी गर्नुपर्छ, न्यायलाई इस्टाब्लिस गर्नुपर्छ भन्ने खालको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको थिम थियो, छ पनि। र यो यहाँहरूले छर्लङ्ग बुझ्नुपर्छ। र आम नागरिकहरूलाई तपाईँहरूका माध्यमबाट म के भन्न चाहन्छु भने जब जब राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसदहरू चाहिँ संसद भवनमा प्रवेश गरेपछि कोही उभिएर बस्ने, कोही राल काटेर बस्ने र्यालीहरू, कोही निदाएर बस्नेहरूलाई अहिले चाहिँ झड्का लागेको छ। उहाँहरूसँग न कुनै पार्लियामेन्टमा बोल्ने कुनै उहाँहरूसँग शब्दै छैनन्, उहाँहरूसँग शीर्षकै छैन, किन यो देशको बारेमा उहाँहरूलाई केही थाहा छैन। छोराछोरी अमेरिका युरोप सम्पन्न साल देशमा पठाएर उहाँहरू पैसा चाहिँ पठाएर खाएका र यो देश लुटेको भए केही छैन। 21 जना सांसदहरूले डेटा वाइज कुरा यो देशका लागि चाहिँ एजेन्डाहरू ल्याइरहेको कारणले र 47 सालदेखिका काण्डै काण्डहरू चाहिँ देखिहाल्नुभयो त। आदरणीय डाक्टर स्वर्णिम वाग्लेले चाहिँ हरेक काण्डका अस्ति चाहिँ पर्दाफास गर्ने बित्तिकै अख्तियारमा कता पर्यो भन्ने सुन्नुभयो यहाँहरूले, होइन? अब हाम्रा 21 जना सांसदले यो देशमा फलानु मितिदेखि फलानुसम्म लुट्ने लुटेर आइरहेछन् भनेपछि यिनीहरूको अहिले पोल खोलियो।